उहाँहरूलाई त पहिला टर्चर भएको थिएन, अब अहिले चाहिँ टर्चर भएको छ। अब कतिजना दुश्मन बढ्ने हो, अब ज्यानलाई केही हुने हो कि भन्ने बिचरा अब आमा बुवाहरू त्यतैतिर जानुहुन्छ। तर मलाई त्यस्तो केही पनि डर लाग्दैन। सही कुरालाई चाहिँ भगवान्ले पनि साथ दिन्छन् जस्तो लाग्छ, नराम्रो विषयमा कुरा उठाएको पनि होइन। र मैले आउँदा यत्रो गीत गाएको 9-10 वर्ष भयो, मैले सहन नसके भए यत्रो 10 वर्ष चुप लागेर बस्दिनँ थिएँ। मैले धेरै सहिसकेको छु, यो ट्रोल भयो, यो गाली भयो, सानो कुरामा चिप्ल्यो भने भन्नाले अब कहिलेकाहीँ भन्न खोजेको कुरा भन्न आउँदैन क्या, त्यो मिलाएर बोल्न आउँदैन कसैलाई होइन। भन्न खोजेको अर्कै हुन्छ तर बुझाइ अर्कै हुन्छ नि, क्लिप काटेर हालिदिनेले फेरि त्यो पुरै उल्टो बनाइदिन्छ होइन। अनि त्यसले यति सहनुपर्छ, मैले सहेको हो। योभन्दा अगाडि पनि मैले धेरैवटा कन्ट्रोभर्सीहरू तपाईँहरूले देख्नुभएको छ, साउन्ड सिस्टमको कुराहरूदेखि लिएर त्यो रवि लामिछानेलाई पर्सनली चिन्दिनँ भन्ने कुराहरूदेखि लिएर त्यो त भन्न पाइन्छ नि त, सङ्गत नगरेपछि त पर्सनली चिन्दिनँ भन्न पाइन्थ्यो। त्यसमा पनि मैले त्यतिखेर म केही बोलिनँ क्या, तर अब आफ्नै चरित्र हत्या त यस्तो त उस्तो गीतभन्दा बेसी त्यो आफ्नो पर्सनल कुरा आएको भएर चाहिँ अब बोल्नै पर्छ भनेर अहिले चाहिँ यस्तो हो। प्रधानमन्त्रीले त्यति लेख्दैमा मजबुत हुने भन्ने त हुँदैन होइन, तर अब उहाँले त्यो लेखेर मात्रै हुँदैन, उहाँले प्रुभ गर्नु पर्यो, ल है मैले चाहिँ साथमा छु भन्ने कुरा प्रुभ गर्नु पर्यो। त्यो कुरा मैले पहिला उहाँ भेट्न जाँदाखेरि पनि मैले गरेँ होइन। अब त्यहाँ अब प्रधानमन्त्री जो छ त्यही त भेट्न जाने, अब त्यसमा पनि झोले भन्दै गाली गर्छन् मान्छेहरूले। अब हामी त कसरी पर्खेर अब अर्को प्रधानमन्त्री हुन्जेल पर्खिने कुरा पनि हुँदैन, जो छ त्यहीँ जाने हो नि त माग्नलाई, न्याय माग्नलाई त होइन। त्यही पनि उहाँहरूले अब यो कुरालाई राम्ररी उठाइदिएको भएर यो पनि एउटा क्राइम हो है। यो पनि जसरी ड्रग्सहरू यो नेपालमा जसरी हेरिन्छ त्यसरी नै ड्रग्स खानेलाई जस्तो, रेप गर्नेलाई जस्तो, यो पनि एउटा साइबर बुली पनि क्राइम हो भन्ने कुराले हेरिदिएको भएर चाहिँ मलाई अलिकति ओहो अब अलिक पछि चाहिँ सहनु पर्दैन। त्यो पत्रकारहरूले पनि सहनुपर्छ क्या, अलिकति चिप्लिनु, अनि तपाईँको आमालाई बाउलाई हजुरबालाई सबैलाई गाली गर्छन् खानदानलाई पुग्ने गरी, त्यस्तो हुन्छ नि त। त्यो त मलाई मात्रै पर्ने कुरा होइन। सोसियल मिडियामा अलिकति 1000 फलोवर्स भयो भने त गाली खाला नै भयो जस्तै भएको अहिले त, त्यस्तो हुन्छ। अनि त्यही भएर अब यो कुरालाई चाहिँ जति सक्दो यो कुरालाई चाहिँ फैलाएकै राम्रो हो। मान्छेलाई डर पनि पस्नुपर्छ कतिसम्म लेख्ने। गणतन्त्र भन्दैमा त्यो मुख छाड्न र चरित्र हत्या गर्नको लागि दिएको होइन नि त, चाहिने ठाउँमा बोल्न पऱ्यो होइन। अनि त्यो कुरालाई चाहिँ मलाई एकदम मन नपरेर, अनि पहिला त म आफै नै विक थिएँ, आफ्नै समस्या थियो मलाई, म बोल्न सक्ने तागत पनि थिएन, त्यही भएर म सहेर बस्थेँ। तर त्यो सहँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु। त्यही भएर पहिला पहिलाको कलाकारहरूले नबोलेको भएर हामीले भोग्नु पऱ्यो होइन। अब हामीले बोलेर उनीहरूलाई अर्को कलाकारलाई अलिक थोरै हुन्छ कि भन्ने मात्रै हो मेरो कुरा चाहिँ।
प्रधानमन्त्रीले नै।
कतिको कम भइरहेको छ त जब तपाईँले यो लडाइँ लड्न थाल्नुभयो त्यस पछाडि त्यो खालको म्यासेज आउन कतिको कम भएको छ?
अहिले एकदमै कम भएको छ होइन। मलाई त्यो त अहिले मैले निकालेको भएर चाहिँ कस्तो लाग्छ भने मान्छेलाई निकालेको भएर चाहिँ ओहो यसलाई त कति कमेन्ट आएको जस्तो लाग्छ होला। तर पहिला मैले नराम्रो कमेन्टमा राम्रो कमेन्ट खोज्न पर्थ्यो भने अहिले नराम्रो त स्क्रिनसट हान्नको लागि नराम्रो खोज्न पर्छ कि, खोज्ने दिन त आयो नि, नराम्रो कमेन्ट खोज्ने दिन आयो भनेपछि कति चेन्ज भयो होला सोध्नु न, कति चेन्ज भएको छ। अनि डराएर क्या अब नराम्रै भने पनि होइन मान्छेले चरित्रमा जाँदैन क्या, बरु तेरो स्वर मन पर्दैन तँलाई बहिष्कार गर्छु, तेरो गीत सुन्दैन, यति त म सहन सक्छु, यति त मलाई जति भने पनि हुन्छ होइन। यति म त्यस्तो लेख्नेलाई मैले बहिष्कार पनि गरेको, मलाई चाहिँ सबैले ओहो राम्री राजकुमारी राम्री भन्नुपर्छ भन्ने पनि छैन। तर मलाई तपाईँहरूले आलोचना गर्दाखेरि या तपाईँहरूले विरोध गर्दाखेरि शब्द राम्रो छानेर गर्नुहोला भन्ने कुरा मात्रै हो। यस्तो त हेर्नै नसक्ने। र अब मेरो बाबाले कहिलेकाहीँ मैले नपढेको कमेन्टहरू मेरो बाबाले पढ्दा मलाई नै अप्ठ्यारो लाग्ने कमेन्टहरू हुन्छ क्या, मैले अहिले निकालिदिएको छु, तपाईँहरूलाई पनि गाह्रो भएर अहिले कस्तो कमेन्ट हालेको हामीलाई हेर्न लाज भयो भन्नुहुन्छ, अनि भोग्नेलाई कस्तो हुन्छ त?
सो बाबा मम्मीको कुरा जोड्नु भयो होइन, तपाईँलाई त एकदम टर्चर भएको छ, हामीले फिल गऱ्यौँ। बाबा मम्मीलाई कतिको टर्चर भएको छ? बाबा मम्मीले के भन्नुहुन्छ?
उहाँहरूलाई त पहिला टर्चर भएको थिएन, अब अहिले चाहिँ टर्चर भएको छ। अब कतिजना दुश्मन बढ्ने हो, अब ज्यानलाई केही हुने हो कि भन्ने बिचरा अब आमा बुवाहरू त्यतैतिर जानुहुन्छ। तर मलाई त्यस्तो केही पनि डर लाग्दैन। सही कुरालाई चाहिँ भगवान्ले पनि साथ दिन्छन् जस्तो लाग्छ, नराम्रो विषयमा कुरा उठाएको पनि होइन। र मैले आउँदा यत्रो गीत गाएको 9-10 वर्ष भयो, मैले सहन नसके भए यत्रो 10 वर्ष चुप लागेर बस्दिनँ थिएँ। मैले धेरै सहिसकेको छु, यो ट्रोल भयो, यो गाली भयो, सानो कुरामा चिप्ल्यो भने भन्नाले अब कहिलेकाहीँ भन्न खोजेको कुरा भन्न आउँदैन क्या, त्यो मिलाएर बोल्न आउँदैन कसैलाई होइन। भन्न खोजेको अर्कै हुन्छ तर बुझाइ अर्कै हुन्छ नि, क्लिप काटेर हालिदिनेले फेरि त्यो पुरै उल्टो बनाइदिन्छ होइन। अनि त्यसले यति सहनुपर्छ, मैले सहेको हो। योभन्दा अगाडि पनि मैले धेरैवटा कन्ट्रोभर्सीहरू तपाईँहरूले देख्नुभएको छ, साउन्ड सिस्टमको कुराहरूदेखि लिएर त्यो रवि लामिछानेलाई पर्सनली चिन्दिनँ भन्ने कुराहरूदेखि लिएर त्यो त भन्न पाइन्छ नि त, सङ्गत नगरेपछि त पर्सनली चिन्दिनँ भन्न पाइन्थ्यो। त्यसमा पनि मैले त्यतिखेर म केही बोलिनँ क्या, तर अब आफ्नै चरित्र हत्या त यस्तो त उस्तो गीतभन्दा बेसी त्यो आफ्नो पर्सनल कुरा आएको भएर चाहिँ अब बोल्नै पर्छ भनेर अहिले चाहिँ मलाई चाहिँ शान्त भएको छ होइन। तर अब हेरौँ न, एक दुईजनालाई गरेपछि अब अरू धेरैजना ओहो या कानुन रहेछ है, जेलै गइँदो रहेछ नि यस्तो गर्दा त भन्ने त थाहा होस् न भनेर।
धम्कीपूर्ण म्यासेजहरू त्यस्तो केही आएको छ छैन तपाईँलाई?
सरी मात्रै आएको छ अहिले त, सबैले सरी भन्नुहुन्छ, मैले यस्तो लेखेँ प्लिज मेरो कमेन्ट डिलिट गरिदिनुहोस्, भनेर उहाँहरूलाई चाहिँ पुरा लाज लाग्दो रहेछ होइन। लेख्ने बेला चाहिँ लाज लागेन, तर निक्लिने बेला लाज लाग्दो रहेछ।
यस्तो धम्कीपूर्ण म्यासेज आयो भने चाहिँ कस्तो खालको प्रिपरेसन छ त तपाईँको?
प्रधानमन्त्रीले सेवा सिद्धिएपछि अलिकति आत्मबल बढाए जस्तो त्यस्तो केही भएको छ?
त्योसँग कसरी ट्याकल गर्नुहुन्छ?
हजुर हजुर,
धम्कीपूर्ण म्यासेज अब नआउला भन्न सकिँदैन, आयो भने कसरी ट्याकल गरौँला भन्ने तयारीमा हुनुहुन्छ?
यस्तो हुँदो रहेछ क्या, त्यो जो यस्तो गाली गलौज गर्नुहुन्छ नि उहाँहरूको चाहिँ हिम्मत चाहिँ जिरो हुँदो रहेछ क्या, साँच्चै भनेको हिम्मतै हुँदैन, यस्तो डर छेरुवा हुनुहुँदो रहेछ उहाँहरू रियलमा कि लेखेपछि सामना गर्न सक्नु पऱ्यो नि त होइन। यति रिजनहरू देखाउनुहुन्छ, मैले यो कारणले लेखेँ, मेरो आइडी ह्याक भएको थियो, मेरो साथीले लेखिदियो, म खुट्टा ढोक्छु, म आत्महत्या गर्छु प्लिज, यस्तो भन्नुहुन्छ क्या। कि तपाईँहरू लेख्नुहुन्छ भने अगाडि आएर सामना गर्नुहोस्, अगाडि उत्तर दिन सक्नु पऱ्यो, किन लेखेँ, म लेख्न सक्छु, म अर्कोलाई पनि लेख्छु भनेर गर्नु पऱ्यो कि त्यस्तो झुक्नको लागि चाहिँ प्लिज नलेख्नु भन्न चाहन्छु।
कस्तो
हौसला चाहिँ कतिको आइरहेको छ? ठिक गरिसके नै पनि त्यो
त्यो अलिकति चेन्ज गरौँ न त्यसैमा।
त्यो त मलाई 90% हौसला आइरहेको छ, त्यो 10% मात्रै हो नराम्रो सोच्ने
ठिक गरिदिएन भन्ने खालको।
मैले थोरै यहाँलाई राख्न खोजेँ।
चाहिँ।
जस्तो यहाँ कलाकार यो ठाउँमा आउनु भएको छ होइन, एउटा डिभोर्स भन्ने त यो सामान्य कुरा हो। आफ्नो श्रीमानसँग अब चित्त बुझेन भने डिभोर्स गर्नु त्यो नर्मल कुरा भयो होइन। यहाँसम्म आउँदा अब पत्रकारहरूले कस्तो कुरा समाजमा अझै ल्याइदिए हुन्थ्यो भन्ने त्यो कस्तो खालको यहाँले अपेक्षा राख्नु भएको छ?
यसैमा म अलिकति थप्न चाहन्छु। म कालिका खड्का, राष्ट्रिय समाचार समितिबाट। जस्तो तपाईँले चाहिँ कतिवटा उजुरी यो विरुद्ध चाहिँ कति उजुरी हाल्नुभयो र अनि तपाईँलाई सहयोग भयो कि भएन?
मैले 15वटा होला, 15वटा भयो। अनि त्यही त भन्दैछु, डर छेरुवा हुनुहुन्छ क्या, त्यो मैले भनेको थिएँ नि त, जसको स्क्रिनसट छ तपाईँहरूलाई उजुरी छ भने सब इन्डिया भागिसक्नु भएको छ होइन। त्यो सामना गर्नेवाला कोही हुनुहुन्न, तर त्यो भागेर पनि बस्नुहुन्न। तर धेरैलाई चाहिँ मैले माफ गरिदिएँ सुरु सुरुमा चाहिँ। अनि अहिले चाहिँ कस्तो भयो भने अब धेरैलाई माफ गरिदिइसकेपछि एहे यसलाई त माफ माग्दा भइहाल्ने रहेछ भन्ने जस्तो भयो, अनि माफ पनि दिन छोडिदिइसकेँ। अब मैले
कानुनी प्रक्रियामा चाहिँ कतिजनाले लैजानुभयो?
लग्न त मैले 15जनालाई लगेको छु। अब समात्न बिस्तारै समात्दै जानुहुन्छ को को हो भन्ने कुरा उहाँलाई। अहिले चाहिँ म के गर्छु भने त्यो कमेन्ट पोस्ट नगरेकोहरूलाई पनि सर्ट सर्ट पठाइदिइरहेको छु कि मेसेजहरू इमेलहरू पठाइदिइरहेको छु। त्यो उहाँहरू एकैचोटि उहाँ समातेर लगेपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ के लेखेको छु भनेर, थाहा पनि छैन होला, सबैलाई लेख्ने बानी हुन्छ, कता लेखेको थिएँ कहिले लेखेको थिएँ भन्ने कुरा थाहा हुँदैन नि त, त्यस्तो हुन्छ। फेरि सबैलाई लेख्नु हुँदो रहेछ क्या उहाँहरूले चाहिँ। मैले उहाँहरूको प्रोफाइल हेरेँ होइन, त्यस पछाडि अरू ठाउँमा पनि त्यही मान्छेको, अर्को कलाकारमा पनि त्यही मान्छेको, नेताको मुनि पनि त्यही मान्छेको, अनि नेताको पोस्ट सेयर गरेर गाली गर्ने पनि त्यही मान्छे देख्छु कि उसको चाहिँ कामै त्यति जस्तो कि।
धन्यवाद। हजुर, धन्यवाद।
जस्तै एउटा प्रश्न छ ल मेरो, अघि तपाईँले पत्रकारहरूलाई दोष दिनुभयो होइन, एउटा मात्रै दोष दिनुभयो होइन, जस्तै डिभोर्सपछि एलिनाले अवार्ड पाइन्, डिभोर्सपछि यस्तो गीत गाइन् भनेर न्युज लेख्यो या रिपोर्ट बनायो भन्ने कुराहरू गर्नुभयो होइन, त्यो रिपोर्ट बनाउने न्युज लेख्नेहरूलाई चाहिँ तपाईँले हेरेर सेलेक्ट गरेर रिपोर्ट गर्नुभयो कि भएन, कि यतिकै पत्रकारहरूलाई मात्र दोष दिइरहनु भएको छ तपाईँले?
अब एउटा मात्रै।
अब मैले एकजनालाई यो पत्रकार भन्न मिल्दैन, त्यही भएर मैले हरू भनेको, तर मैले फोन गरेर गाली गरेको छु, के टाइटल लेखेको तपाईँको काम छैन भनेर गाली गरेर टाइटल चेन्ज गर्न लगाएको छु मैले होइन।
गाली मात्र गर्नुभयो, केही सोध्नु भएन।
त्यस्तो केसै गर्नुपर्ने त जरुरी छैन त्यो।
गाली होइन, सुगाली हो।